हजुर बस गर्दै
अँ,
सेम समस्या।
श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव, श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। प्रसाद लिनुहोस्, प्रसाद।
प्रसाद अर्को नाम अर्को
हजुर, गणेशको। ओके ओके,
के बिहानदेखि के खाएको के ठिक छ, बाँकी कुरा फेसबुकमा गर ल।
फेसबुकमा। ओके ओके, हजुर पनि लिनुहोस् प्रसाद, प्रसाद प्रसाद।
हजुरले भगवान्सँग मागेको कुरा पुरा होस्। के गर्नुभयो तपाईँले यो?
ओ धन्यवाद धन्यवाद धन्यवाद।
साला इमरान भन्नुहोस् क्या।
हजुरले भन्नुभएको होइन त मागेको कुरा पुग्छ भनेर।
हो, के भयो त?
मैले भगवान्सँग हजुरलाई मागेको थिएँ।
मलाई रे, म हजुरलाई चिन्दिनँ।
होइन, तपाईँहरूको कस्तो लभ स्टोरी हो? केटाले भगवान्सँग केटीलाई माग्ने, केटीले भने केटालाई नचिन्ने, कन्फ्युजन
कन्फ्युज नहुनुहोस् न, म उहाँलाई चिन्छु क्या। उहाँको नाम निर्जला हो।
निर्जला?
हजुर,
मेरो नाम निर्जला होइन।
निर्जला होइन के त?
जे होस्, तपाईँलाई के मतलब? कस्तो मान्छे हो?
दिलजला मैले तपाईँहरूको लभ स्टोरी बुझिनँ यार।
लभ भएन स्टोरी बुझ्नुहुन्छ?
इटिङ भाउ
निर्जला मेरो गर्लफ्रेन्ड हो।
गर्लफ्रेन्ड? न म यो मान्छेको गर्लफ्रेन्ड हो, न त मेरो नाम निर्जला नै हो।
झुट। हे, तिम्रो नाम हो चाहिँ के बहिनी?
आँचल।
थाहा पाउनुभयो, उहाँको नाम आँचल हो, आँचल। खुब निर्जला।
आचल। अनि मोबाइल नम्बर 9851062072 पनि होइन भन्नुहोस् न।
उफ, होइन, 9841890987 हो।
तेरो काम भयो नि त, नाम पनि थाहा पाइस्, मोबाइल नम्बर पनि थाहा पाइस्। अब बर्थडे पनि सोधिहाल। मेरो साथी हो, तिमीलाई मन पराउँछ।
तर म मन पराउँदिनँ।
ए हजुरले भनेर हुन्छ?
मेरो कुरा मैले नभनेर कसले भनेर हुन्छ त?
हजुरको मनले भन्नुपर्छ। जानुहोस् जानुहोस् जानुहोस्। हजुर मलाई मन पराउनु हुन्न भने फर्केर हेर्नुहुन्छ, र यदि मन पराउनुहुन्छ भने फर्केर नहेरी जानुहुन्छ। जानुहोस् जानुहोस् जानुहोस्।
नेटवर्क त हिँड्यो त।
हजुर मलाई मन पराउनु हुन्न भने फर्केर हेर्नुहुन्छ, र यदि मन पराउनुहुन्छ भने फर्केर नहेरी जानुहुन्छ। Thank you.
एक हेरेमा thank you. सुहागरासम्म त यसले अङ्ग्रेजीमा पिएचडी गर्छ।
हँ?
आइया,
अलि यता।
एक मिनट। ल अब जे गर्ने हो गर, के भन्ने हो भन्।
मैले अहिलेसम्म उहाँको अनुहार राम्रोसँग हेरेको छैन, तैँले सिधै हात समाउने।
त को?
म उहाँको बोयफ्रेन्ड।
बोयफ्रेन्ड?
अनि तेरो परिचय?
म उसको दाइ।
अन्तर्राष्ट्रिय स्तरमा हँसाउँछ यार त पनि। होइन त कुन एङ्गलबाट उसको दाई देखिन्छ यार? उता हेर त, उता हेर पूर्णिमाको जुन जस्तो, यता हेर औँसीको मुन जस्तो, उता हेर सूर्यमुखी फुल जस्तो, यता हेर साला भत्केको फुल जस्तै यार।
ए तेरो कविता बन्द गर।
चुप लाग। मलाई थाहा छ यो संसारमा उहाँको अरू कोही छैन भनेर। आजबाट हजुर मेरो हो। हामी कहिले बिहे गर्ने? मलाई भोलिसम्म भन्नुहोस् है। ओए हिँड।
बाँकी कुरा फेसबुकमा।
ओए आँचल, कुरो के हो?
आँचल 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 आँचल। हजुर त रुँदै हुनुहुन्छ।
यसरी गोली पड्काउँदा को डराउँदैन, को रुँदैन?
ल ठिक छ, एउटा कुरा भन्नुहोस्, हजुर मलाई मन पराउनु हुन्छ कि हुन्न?
पेस्तोल देखाएपछि त जसले नै मन पराउँछु भनिहाल्छ नि।
एउटा कुरा नराडी भन्नुहोस् त।
म कहिल्यै झुट बोल्दिनँ।
गुड। म ह्यान्डसम छु कि छैन? त्यसो भए हजुरले मलाई किन मन नपराएको त?
हजुर गुन्डा हो रे। हो, मेरो साथीले भनेको।
म 4 बजे आउँछु, मलाई बिहेको जवाब चाहिन्छ।
राखी हेर ढुकढुकीमा सुहाउँछु सुहाउँदिन, नसुहाए तिम्रो सामु म आफै आउँदिन। हो राखी हेर ढुकढुकीमा सुहाउँछु सुहाउँदिन, नसुहाए तिम्रो सामु म आफै आउँदिन। न त सवाल न त जवाफ, किन गर्दिनौ कुरो साफ, जीवनबाटै भाग्ने बनायो। मैले माया मागिरहेछु तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो। अघि अघि हिँड्छौ तिमी केही नबोलेर, मलाई पछि लाग्ने बनायो। मैले माया मागिरहेछु तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो।
म यहाँ छु। मलाई विवाह कुनै हतार छैन, तर हजुरलाई हजुरको दाइले धेरै दुःख दिएकोले मात्र हजुरको लागि चाँडै बिहे गर्न खोजेको।
हेर्नुहोस्।
हजुर हेर्नुहोस् पनि भन्नुहुन्छ, हेर्दा अनुहार उता पनि फर्काउनुहुन्छ। हजुरले मलाई मन पराउँदिनँ भन्न खोज्नु भएको होइन?
हो।
देख्नुभयो त, मैले हजुरको मनको कुरा बुझ्न थालिसकेँ नि। ओके, हजुरको इच्छा, तर मेरो एउटा शर्त छ। म हजुरको घर बाहिर 4 बजी आउँछु। हजुरले मलाई मन पराउनु हुन्न भने हजुरले त्यो बेलासम्म मलाई सम्झिन पाउनुहुन्न र झ्यालबाट बाहिर हेर्न पनि पाउनुहुन्न। मन्जुर छ?
हस् हजुर।
आयुष्मती भव।
गाडी रोक्नुहोस् त, गाडी रोक्नुहोस् न।
साला मलाई देखेर भाग्यो मात्रै, नत्र भने चम्पा जस्तो पिस पिस पारिदिन्थेँ म।
त्यही त
भागेको केटा त्यही हो।
हो र।
छैन त्यो। सेट, कहाँ गयो त्यो?
म यहाँ छु।
त आज गइस,
त्यता होइन, तेरो घर जान्छु म 4 बजे।
त बाँच्दिनस्। मलाई यहाँ छोएर त देखा।
ए छुने हो?
ल केटा हो, दौडी साल। ओइ केटा हो, तिमीहरूलाई मैले दौड भने कि त्यसलाई समात भने कि दौड पर्थ्यो कि त भाग लिन आऊ।
अनि तपाईँले हामीलाई दौडिन भने नि त,
समात त्यसलाई।
ओ जय गणपति बाबा, जय गणेश जय गणेश जय गणेश।
अनि तपाईँले हामीलाई समात्न भने नि त।
देखिनस् त्यहाँ त्यसलाई?
प्रभु खोइ छैन त।
ल कहाँ गयो फेरि त्यो केटा हो? त्यसलाई खोज जा।
जाऊ दाइ, कसैलाई नभन्नु है, पैसा दिएर भाडामा ल्याएको, भाडामा।
साला भाडाका टट्टु, साला।
दाइ मलाई किन हानेको?
साला सहरको फोहोर तँलाई सफा गरेको नि। ओहो मोटु दाई छाड्नुहोस्। ए हामी कबड्डी खेल्न आएको?
हो
त्यसो भए त नियम पुरा गर्नु पर्यो।
हुन्छ।
तपाईँ केटा गर्नुहोस् त, ल गर्नुहोस्। हजुर कबड्डी खेल्ने गर्नुहोस्, म चाहिँ लागेँ घरतिर। ओ भाइ,
ऐया, बाटोको मादल हो मेरो गाला, जसले पनि बजाछ बजाछ यार।
ए हो त है, घरको मादल त होइन, बाकस चाहिँ हो। ल ल
केटाहरूले लास्ट थकायो यार।
त्यही त, घर कहाँ तेरो?
बानेश्वर,
नयाँ कि पुरानो?
पुरानो बानेश्वर किन र?
तेरो बहिनीलाई भेट्नु छ। म हजुरको घर बाहिर 4 बजी आउँछु। हजुरले मलाई मन पराउनुहुन्न भने हजुरले त्यो बेलासम्म मलाई सम्झिन पाउनुहुन्न र झ्यालबाट बाहिर हेर्न पनि पाउनुहुन्न। मन्जुर छ?
किन अघिदेखि त्यस कुरा मेरो मनमा आइरहेको छ? जतिसुकै बजोस्, म झ्यालबाट बाहिर हेर्दै हेर्दिनँ। त्यो कहाँ आउँछ र? त्यसलाई मेरो घरको एड्रेस त थाहा छैन।
मलाई थाहा थियो आचल, हजुरले मेरै बारे सोचिरहनु भएको थियो भनेर। कति बेला 4 बज्छ भनेर पर्खिरहनु भएको थियो।
मैले किन पर्दा खोलेछु?
आचल, मलाई थाहा छ हजुरले मलाई मन पराउनुहुन्छ भनेर। होइन भने आफूलाई ऐनामा हेर्नुहोस् त।
मलाई त त्यो केटा मनपर्छ। आफूले मन पराएको भन्दा आफूलाई मन पराउने मान्छे जीवनसाथी भएको राम्रो। त्यसले तँलाई सधैँ सुख राख्छ, सधैँ खुसी दिन्छ। हजुर मलाई कति माया गर्नुहुन्छ?
धेरै गर्छु।
कति धेरै?
धेरै,
कति धेरै?
यति धेरै गर्छु, आफूभन्दा पनि ज्यादा।
यति धेरै माया नगर्नुहोस्, दुनियाँको नजर लाग्ला नि।
देखिन लाग्छ, हृदयमा लुकाएर राख्छु, कसैलाई हेर्न दिन्न।
घरमा को को हुनुहुन्छ?
मेरो बिहे भएको छैन।
मैले बिहेको कुरा सोधेर?
ठट्टा गरेको, कोही छैन। जुम्ले भाइ थियो, सानैमा छोडेर गयो। अनि तिम्रो चाहिँ को को हुनुहुन्छ?
मेरो श्रीमान।
श्रीमान? तिम्रो घरमा श्रीमान छ?
घरमा कसले भन्यो? मेरो दिलमा हुनुहुन्छ।
दिलबाट घरमा ल्याउ नि त, हामी बिहे गरौँ न भोलि।
भोलि नै
कुनै समस्या?
मलाई पाल्न सक्नुहुन्छ?
तिमी के जनावर हो र? म तिमीलाई भोलि बङ्गलामुखी मन्दिरमा पर्खिरहन्छु, 10 बजी आऊ है।
बल्छी, मलाई तेरो बहिनी चाहिन्छ।
दिइ त सके, लैजानुस् न, तर
तर के?
त्यसको आज बिहे हुँदैछ निरसँग।
बिहे जोसुकैसँग होस्, मलाई मतलब छैन।
ओए आउँदैन त यार, तैँले यही मन्दिर आउन त भनेको थिइस् नि।
हिजो साँझ भेट्दा यार 10 बजी यही बङ्गलामुखी मन्दिरमा आउनु भनेको थिएँ।
यो केटीको जातलाई नि दुःख दिन मात्रै आउँछ। ल मोबाइल 11 भइसक्यो, पेटमा भोकले 12 भइसक्यो, पक्कै केही भएको छ बुझिस्।
जुन तारा नभएको भए आकाशलाई कसैले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।